उता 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 नउत्तेर खेल्ने है बिर्सिनु। ल भएको भयो।
दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज चाहिँ हामी विशेष भिडियो लिएर आएका छौँ। गेम कराते गेम हामीले सुन्दै पनि आएका छौँ र झसङ्ग कराते खेल्ने खेलाडीहरूलाई देख्दाखेरि चाहिँ के नै हो यो अचम्म लाग्छ हामीलाई। र आज हामी चाहिँ यस श्री भैरव माध्यमिक विद्यालयमा आइपुगेका छौँ, जहाँ एकजना करातेको गुरु निरन्तर कराते सिकाउनुहुन्छ र प्रशंसा डोजो कराते नामले चाहिँ हामीले यस गेममा चाहिँ आएर सिक्न सक्छौँ र हामी करातेबारे आज सम्पूर्ण कुराहरू यस भिडियोमा समेट्नेछौँ। यहाँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हामीसँग अहिले करातेको गुरु हुनुहुन्छ। हामी उहाँसँग कराते भनेको के हो आदि इत्यादि कुराकानी यहाँ गर्नेछौँ। उहाँले जुन करातेमा आफ्नो भूमिका निभाउनु भएको छ या चाहिँ एउटा गुरु भएर र थुप्रै अहिले खेलाडीहरू उत्पादन गर्न जुन एउटा आफूले भूमिका निभाउनु भएको छ, उहाँको भूमिकालाई हामीले सम्मान गर्नुपर्छ र हामी उहाँलाई अब ढिला नगरी स्वागत गर्न चाहन्छौँ। हजुरलाई नमस्कार अनि स्वागत छ।
नमस्कार, मेरो नाम रमेश नेपाली। मेरो घर चाहिँ 6 नम्बर प्रदेश सुर्खेत जिल्लामा पर्छ।
र कति भयो हजुरले कराते सिकाउन थाल्नुभएको?
लगभग लाग्छ मलाई 62 सालदेखि नै म करातेलाई पेसागत रूपमा लिइरहेको छु र योभन्दा अगाडि 2055 सालदेखि म चाहिँ करातेको खेलाडी भएर काम गरेँ र 62 सालदेखि चाहिँ प्रशिक्षकको रूपमा हालसम्म कार्यरत छु।
सबैलाई एउटा कराते भनेको के हो, कहाँदेखि आएको खेल हो यो, होइन, यो खेलेर के हुन्छ भन्ने चासो। सर्वप्रथम चाहिँ कराते भनेको के हो अलिकति बताइदिनुहोस्।
कराते भनेको कको अर्थ खाली र कराको अर्थ खाली र तेको अर्थ हात हो। खाली हातले आफ्नो सुरक्षा कसरी गर्न सिकिन्छ भनेर सिकाउने कलालाई नै कराते भनिन्छ र यसमा हात हतियार बिना आफ्नो शरीरको हात र खुट्टाले कसरी आफ्नो सेभ गर्ने, कसरी आफ्नो साथीहरूलाई बचाउने त्यो सिकाउने कलालाई नै कराते भनिन्छ र यो जापानबाट सुरु भएको हो, त्यसैले जापानिज भाषामा कराते भनिन्छ यसलाई। साँच्चै नै कराते भनेको आफ्नो बचावटका साथसाथै अनुशासित तरिकाले अनि विश्व शान्तिको लागि खेलिने खेल हो।
र थुप्रैले भन्ने गर्नुहुन्छ कराते खेलेपछि दादागिरी गर्ने हो कि भोलि बिहान भन्छ नि एउटा गुन्डा बन्ने हो कि भन्ने छ। यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
साँच्चै नै यो हाम्रो गरिब मुलुकहरू, त्यसमा पनि अविकसित राष्ट्रहरूमा अनि यो शिक्षाको कमीले गर्दा पनि केही गेमहरू खेलेपछि दादागिरी गर्ने, भत्ताहरू उठाउने, हप्ताहरू असुली गर्ने त्यस्तो भन्ने सोच छ। यो निकै परम्परागत सोच हो। अहिले चाहिँ हाम्रो विश्व निकै अगाडि बढिरहेको छ र अहिले खास कराते सिकेर दादागिरी देखाउने होइन कि यसको ठ्याक्क राम्रो धेरै फाइदाहरू पनि छन् र यसले विशेष गरी आफ्नो सुरक्षा कसरी गर्ने अनि आफ्नो नातागोतालाई परेको बेला, आपद विपद परेको बेला कसरी सुरक्षा गर्ने र कसरी अनुशासित तरिकाले आफू समाजमा जिउने, आफ्नो मान प्रतिष्ठा इज्जत कसरी बचाउने, त्यो सिकाउन चाहिँ यो करातेले महत्त्वपूर्ण भूमिका खेल्छ।
अब प्रशंसा डोजो करातेमा थुप्रै भनौँ न विद्यार्थी भाइ बहिनीहरू हुन् या अन्य जो पनि कराते खेल्न सिक्न चाहनुहुन्छ भने हजुरलाई कसरी सम्पर्क राख्ने?
साँच्चै नै यो प्रशंसा डोजो विगत 70 सालदेखि नै हामीले स्थापना गरेका थियौँ र यो क्लबको रूपमा हामीले राष्ट्रिय खेलकुद परिषदमा दर्ता गऱ्यौँ। साँच्ची नै जब यो प्रशंसा कराते डोजो स्थापना भयो, भाइ बहिनीहरू निकै कम हुनुहुन्थ्यो, तर पनि हामी निरन्तर रूपमा लागिरह्यौँ। समाजमा यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी मा फँसेका युवा युवतीहरूलाई कसरी राम्रो मार्गमा ल्याउने भनेर हामीले त्यो मिसन लिएर हामीले काम गऱ्यौँ। सायद अहिले आएर हाम्रो प्रशंसा डोजो हाम्रो जिल्लामा मात्र नभएर, प्रदेशमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो पहिचान बनाउन सफल भएको छ र यसको लागि अरू केही गर्नु पर्दैन। हाम्रो यो प्रशंसा डोजो भैरव माविको प्राङ्गणभित्र आएर हामीसँग अरू प्रशिक्षकहरू पनि हुनुहुन्छ, उहाँसँग गएर एडमिसन गर्ने र ड्रेस किन्ने, अरू चाहिँ हामीले महिनाको चाहिँ हाम्रो विद्यालयले नै निःशुल्क रूपमा प्रशिक्षण हामीले गराइरहेका छौँ। यो विद्यालयको तर्फबाट पनि छ र यो खेल खेल्ने इच्छा भएका भाइबहिनीहरूको लागि निकै राम्रो छ र आर्थिक स्तर कमजोर भएका भाइबहिनीहरूको लागि पनि हामीले निःशुल्क रूपमा अहिले सेवा दिँदै आइरहेका छौँ।
आजसम्म यो गेम खेलाउँदै आउनुभएको छ कराते, र हजुरले खेलाएका भनौँ न खेलाडीहरू कहाँसम्म पुगे, अहिलेसम्म के के कस्ता प्रगतिहरू गरे हैन, र हाम्रो राज्यले भनौँ र हाम्रा खेलाडीहरूले के कस्ता उपलब्धि प्राप्त गरे?
साँच्चै नै हाम्रो प्रशंसा कराते डोजो जबदेखि हामीले सञ्चालन गऱ्यौँ, विद्यार्थी भाइबहिनीहरूको पनि निकै सहभागिता देखियो र सहभागितासँगै हाम्रो यो सरकारी स्तरबाट गराउने जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू छ त्यसमा हामीले सहभागी गराउँदै आइरहेका छौँ र राष्ट्रपति रनिङ सिल, उपराष्ट्रपति रनिङ सिलमा हाम्रो विद्यालय प्रदेशकै नमुना विद्यालय पनि बन्न सफल भयो। र साथसाथै अहिले यो कोभिड-19को बेला अनलाइन काता च्याम्पियनसिप हाम्रो अन्तर्राष्ट्रिय रूपमा भइरहेको थियो, त्यसमा पनि हामीले हाम्रो विद्यार्थीहरूको भिडियो पठायौँ। त्यसमा चाहिँ निकैजनाले लाइक सेयर गरिदिएको हुनाले हाम्रो यो प्रदेश, हाम्रो नेपाल देश नै विश्वमै प्रथम स्थान हासिल गर्न सफल भयो। त्यसमा हाम्रो दुईटा बहिनी पुनम थापा मगर र लगिसा राणा मगरले चाहिँ विश्व स्तरमा नै प्रथम र द्वितीय स्थान हासिल गरे। त्यसै गरी अन्य भाइ बहिनीहरूले पनि राष्ट्रिय स्तरमा गएर हाम्रो विद्यालय, हाम्रो प्रदेश, हाम्रो देशको नाम चिनाउन सफल भए। साँच्चै नै अहिले हामीसँग 28जना जति राष्ट्रिय खेलाडी, 6वटा जति अन्तर्राष्ट्रिय खेलाडी छन्। त्यस्तै गरी हामीले कराते मात्र नभएर खोखो, कबड्डी, भलिबल र अन्य खेलहरूलाई पनि प्राथमिकताका साथ अगाडि बढाएका छौँ र आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा भएको थियो। त्यसमा चाहिँ हाम्रो विद्यालयबाट खोखो खेलमा पनि 15जना राष्ट्रिय खेलाडी बन्न सफल भए। त्यस्तै गरी आइटिएफ तेक्वान्दोहरूतिर पनि हाम्रो विद्यार्थीहरूले राम्रो प्रगति गरेका छन् र हाम्रो करातेमा हाम्रो ब्ल्याक बेल्ट हालसम्म अहिले 20जना जति भइसकेका छन् कालो बेल्टका भाइबहिनीहरू र राष्ट्रिय अन्तर्राष्ट्रियमा निकै राम्रो आफ्नो उपलब्धिहरू हासिल गर्न सकेका छन्। यसले गर्दा हामी निकै गौरवान्वित हुन पाएका छौँ।
र अर्को सबै जनचासोको विषय, कराते गेममा ब्ल्याक बेल्टलाई लगिसकेपछि यो डन भन्ने छ, डन 1, डन 2, डन 3 भन्ने छ, अलिकति यो भनेको के हो? के साँच्चीकै यो डन हो त या के हो यो गेममा, अलिकति बताइदिनु पर्यो हजुरले।
साँच्चै नै हाम्रो यो करातेमा चाहिँ यो डन भन्ने कुरो छ, यो खास यो अर्थ यो हाम्रो उच्चारणमा अलि फरक भएको जस्तो मान्छु म। डन नभएर डान हो। यो पनि हाम्रो विद्यालयमा जति बेला विद्यार्थी कक्षामा उत्तीर्ण हुन्छ त्यसपछि उस अर्को कक्षामा जान्छ, त्यस्तै योमा पनि हाम्रो स्तरलाई मापन गर्नको लागि ब्ल्याक बेल्ट हुन्छ, त्यसपछि डन 1, डन 2, डन 3 हुन्छ। यो चाहिँ उसको कुन लेभलको खेलाडी हो भनेर उसलाई चाहिँ त्यो बेल्टले देखाउने गरिन्छ र यो बेल्टको नाम चाहिँ डान 1, डान 2 गर्दै उसको प्रत्येक 2-2 वर्ष 3-3 वर्ष उसको प्रतिभा अनुसार दिने यो परीक्षा हुन्छ र परीक्षामा पास भएपछि बल्ल उसलाई यो उपलब्धिहरू दिने काम हुन्छ।
समय र संवादको लागि धन्यवाद।
अगाडि है लेफ्ट लेग छिकोदाची, राइट ह्यान्ड इपोके बलक H H H H H H H H down बलक H H H H H H H right hand upper बलक H H H H H H H H पाउच single चुकी right hand H H H H अलि फास्ट H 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 H। अब डबल पाउच निदान चुकी 1 2 H H H यो मैले सिटी बजाउँछु, सिटीको तालमा। हटे सम्रे हटे। अब हामी स्ट्यामिना ट्रेनिङको लागि यो प्रविधिहरू सामग्रीहरूलाई युज गर्दैछौँ र भाइ बहिनीहरू कसरी हुन्छ आफ्नो फिजिकल फिटनेसको लागि हामी आजको यो कक्षालाई सुरुवात गर्दैछौँ। ल रेडी गो, ल दुगो यता आएर है, यता तल आएर हो, त्यो माथि फर्केर डाउन गर्ने, तल आएर, तल आएर माथि फर्केर, ए माथि फर्केर, ए यता आएर फर्केर गर्ने हो, सब यता आएर डाउन डिप्स हो, माथि फर्केर, त्यो पनि फाटो है। ल गो गो फेरि, ल लाइनमा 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 डाउन डिप्स जति सक्छ पेल्ने है। यसले चाहिँ ह्यान्ड पावरहरू बढाउँछ। ल लाइन अनुसार, लाइन अनुसार आफ्नो लाइनमा, अलि यता, अलि यता हो, अलि यता फर्किनु। ल डाउन डिप्स 5 चोटि अप।
सर्वप्रथम त हाम्रो भैरव माध्यमिक विद्यालयमा यो कराते गेम विगत 2-3 वर्षदेखि नियमित सञ्चालन भइराखेको छ। यसले गर्दा हाम्रो विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 11-12 सम्मका भाइबहिनीहरूलाई शारीरिक मानसिक रूपले चाहिँ स्वस्थ बनाउने यो खेलले सहयोग गरेको छ। साथै हाम्रो चाहिँ जिल्ला अनि क्षेत्र अनि प्रदेश साथै चाहिँ राष्ट्रिय स्तरमा पनि हाम्रा चाहिँ यी भाइबहिनीहरूले चाहिँ प्रतियोगिताहरूमा भाग लिएर राष्ट्रिय स्तरको प्रतिस्पर्धाहरूमा पनि छनौट भएर पदक ल्याएको स्थिति। साथै हाम्रो अहिले 13औँ अन्तर्राष्ट्रिय के अरे 13औँ सार्कमा पनि हाम्रो विद्यालयबाट 2 जना विद्यार्थीहरू छनौट भएर 13औँ सार्कको खेलमा सहभागी भएको अवस्था छ।
अन्तर्राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय स्तरमा गोल्ड मेडल हाम्रो विद्यालयलाई दिलाउन सफल पुनम थापा मगर बहिनीले अहिले चाहिँ ओहान दाई काँता देखाउँदैछन्। यो काँता चाहिँ अहिले डब्लुकेएफले प्रुभ गरेको काँता हो र यो काँताले हाम्रो शारीरिक मानसिक संवेगात्मक पक्षको विकास गराउँछ र काँता गर्ने खेलाडीको शरीर पनि अनि निकै फुर्तिलो पनि हुने र उसको छिटै एजिङ नदेखिने, त्यो चाहिँ छुट्टै विशेषता छ काँता। त्यसैले काँतालाई करातेको मुटु पनि भनिन्छ।
अब हाम्रो यस भैरव मावि प्रशंसा कराते डोजोका भाइ दीपक विष्ट, उनी सानै उमेरमा राष्ट्रिय खेलाडी पनि भइसकेका छन् र अब उनले एउटा कुस्कुन्सो काता देखाउँदैछन्। यो कुस्कुन्सो पनि WKF द्वारा प्रतिपादित काता हो।